How are you all? Welcome to our YouTube channel Gharmai Tuition. Last video जस्तै आज पनि हामी क्लास 10 कमर्सियल म्याथ ज्योमेट्रीको सर्कलको लङ क्वेसन जुन ग्रुप डी एससी एक्जाम सोध्ने गर्छ। लास्ट भिडियो भनेको हामीले पार्ट 17 मा केही लङ क्वेसन गरेको थियो। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। आजको भिडियो पार्ट 18 हो, जुन हामी पनि आज लङ क्वेसन नै सुरु गर्छौँ। ल स्टार्ट गरौँ आजको भिडियो। लास्ट भिडियोमा हामीले लङ क्वेसन क्वेसन नम्बर 6 सम्म गरेको थियो। अब हामी क्वेसन नम्बर 7 देखि स्टार्ट गर्दैछौँ। ल हेरौँ question number 7। In the adjoining figure, AB is the diameter, OC and OD are the radii, where angle BOC equal to angle COD. Prove that AD parallel to OC. ल यो पनि इम्पोर्टेन्ट क्वेसन हो। ल हेर्नुहोस् त यसमा के भनेको छ। ल क्वेसन नम्बर 7 हेर्नुहोस् त, यसमा के भनेको छ भने यो फिगर छ जसमा O भनेको के भनेको छ, सेन्टर भनेको छ। O भनेको के भनेको छ, सेन्टर भनेको छ। र यसमा के भनेको छ, यो AB भनेको डायमिटर हो। कसरी AB भनेको डायमिटर हो, किनभने यो दुईटा पोइन्ट सर्कमफरेन्स छ जुन चाहिँ सेन्टरबाट पास भयो भने त्यसले के भन्छ, हामी डायमिटर भन्छौँ। यसको बारेमा पनि हामीले अलरेडी डिस्कस गरिसकेको छौँ। AB भनेको डायमिटर भयो। त्यसै गरी OC र OD भनेको के हो, रेडियस हो, किनभने यो सेन्टरबाट सर्कमफरेन्स गएको छ, त्यसलाई हामी के भन्छ, रेडियस भन्छ। OC र OD के हो, रेडियस हो। जसमा हामीलाई भनेको छ एङ्गल BOC र एङ्गल COD के हुन्छ भनेको छ, इक्वल हुन्छ भनेको छ। हामीलाई प्रुभ गर्नु भन्छ AD र OC भनेको प्यारलल हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेर्नुहोस्, यस्तो खालको क्वेसन आयो भने जहिले पनि हामीले पहिला सुरुमा गिभन लेख्नुपर्छ, त्यसपछि ट्रु प्रुफ। अब कहिले कन्स्ट्रक्सन पनि जरुरी छ, कन्स्ट्रक्सन भयो भने कन्स्ट्रक्सन पनि लेख्नुपर्छ, त्यसपछि प्रुफ पार्ट जसमा हामीले एकतिर स्टेटमेन्ट र अर्कोतिर रिजन लेखेर हामी यसलाई प्रुफ गर्छौँ। ल पहिला सुरुमा गिभन लेख्नु पर्यो। ल हेर्नु त यसमा गिभन के लेख्ने छ, OC and OD are the radii, AB is the diameter and angle BOC equal to angle COD। यो क्वेसनमा दिएको छ, त्यही लेख्यो। टु प्रुफ हामीले के प्रुफ गर्नु छ, AD parallel to OC, त्यही गर्यो। अब प्रुफ यसमा कुनै पनि कन्स्ट्रक्सन जरुरी छैन, त्यसैले हामीले सिधै प्रुफ गर्यो। प्रुफमा एकतिर स्टेटमेन्ट र अर्कोतिर रिजन लेख्छौँ। नम्बर फर्स्टको स्टेटमेन्ट छ OC equal to OD। OC र OD बराबर छ, किनभने यो रेडियस अफ सेमी सर्कल यो अलरेडी हामीलाई क्वेसनमा दिएकै छ, त्यसैले OC र OD के हो, रेडियस हो। त्यसै गरी अब यदि OC र OD equal हो भने एङ्गल BOC र एङ्गल COD पनि के हुन्छ, इक्वल हुन्छ। त्यो पनि हामीलाई दिएको छ क्वेसनमा, एङ्गल BOC र एङ्गल COD equal छ भनेर दिएको छ क्वेसनमा। OC र OD equal छ, यो रेडियस अफ सर्कल भयो। त्यसपछि एङ्गल BOC र एङ्गल COD equal छ, यो क्वेसनमा दिएको छ अलरेडी। ल अब यसपछि नम्बर 3 हेर्नुहोस् त। अब नम्बर 3 हेर्नुहोस् त। अब यसमा यो फिगरबाट हामीले एङ्गल BOD भनेको यो दुईटा एङ्गललाई जोडेर हामी BOD भन्छ, भनेको मतलब एङ्गल BOC plus angle COD। ल हेर्नुहोस् त, अब स्टेटमेन्ट 2 बाट के हुन्छ, एङ्गल BOC र एङ्गल COD के छ, इक्वल छ भनेपछि यसलाई हामीले के लेख्न मिल्छ, एङ्गल BOC plus angle COD लाई हामीले के लेख्न मिल्छ, एङ्गल BOC, किनभने स्टेटमेन्ट 2 मा भनेको छ हामीले एङ्गल BOC र एङ्गल COD equal छ भनेर। त्यसैले angle BOC plus angle BOC भनेको कति हुन्छ, 2 एङ्गल BOC। त्यसैले हामीले के लेख्न सकिन्छ, एङ्गल BOD भनेको के हुन्छ, 2 एङ्गल BOC। अब त्यसपछि स्टेटमेन्ट नम्बर 4 बाट एङ्गल BOD भनेको 2 एङ्गल BAD हुन्छ। एङ्गल BOD भनेको यो एङ्गल भनेको 2 टाइम एङ्गल BAD, BAD भनेको यो हुन्छ, यो एङ्गल भनेको 2 टाइम यो हुन्छ, किनभने यो भनेको सेन्ट्रल एङ्गल हो, यो भनेको के हो, इन्स्क्राइब एङ्गल हो। दुईटैको आर्क के छ, सेम छ, यसको आर्क पनि यही हो, यसको आर्क पनि के छ, यही छ, दुईटैको आर्क सेम छ। त्यसैले central angle is double of inscribed angle standing on the same arc. यो हामीले अलरेडी प्रुभ गरिसक्यो, सेन्ट्रल एङ्गल कसरी डबल हुन्छ भनेर यो हामीले थ्योरिटिकल प्रुफ अलरेडी गरिसकेको छौँ। ल अब यसपछि स्टेटमेन्ट नम्बर 5 ल हेर्नुहोस्, स्टेटमेन्ट 3 मा पनि के भन्छ, एङ्गल BOD भनेको 2 टाइम एङ्गल BOC, statement number 4 मा पनि एङ्गल BOD भनेको 2 टाइम एङ्गल BAD भनेपछि यहाँ पनि एङ्गल BOD छ, यहाँ पनि एङ्गल BOD छ, दुइटै एङ्गल BOD हो। एङ्गल BOD भने एकचोटि 2 एङ्गल BOC छ, अर्कोचोटि 2 एङ्गल BAD छ, भनेपछि यो दुइटैलाई हामीले इक्वल गर्न पाइन्छ स्टेटमेन्ट नम्बर 3 र स्टेटमेन्ट नम्बर 4 बाट। त्यो अनुसार हामीले के गर्न पाइन्छ, 2 angle BOC equal to 2 angle BAD from statement 3 and 4। अब दुवैतर्फ हामीले 2 लाई डिभाइड गर्यो भने के हुन्छ, यो 2 र 2 के हुन्छ, क्यान्सल हुन्छ। त्यहाँबाट के बाँकी हुन्छ, angle BOC equal to angle BAD भनेपछि BOC भनेको यो एङ्गल र BAD भनेको यो एङ्गल, यो एङ्गल यो एङ्गल इक्वल आउँछ, यो एङ्गल र यो एङ्गल के आउँछ, इक्वल आउँछ। यो दुईटा एङ्गल कतिखेर इक्वल हुन्छ, जब यो दुईटा लाइन के हुन्छ, प्यारलल हुन्छ। त्यही गर्यो AD parallel to OC corresponding angle from statement 5 भनेपछि यो दुईटा लाइन प्यारलल, यो दुईटा करस्पोन्डिङ एङ्गल यो प्यारलल हुन्छ, यो दुईटा प्यारलल कतिखेर हुन्छ, जब यो दुईटा लाइन के हुन्छ, दुईटा एङ्गल के हुन्छ, करस्पोन्डिङ एङ्गल हुन्छ। त्यो अनुसार हामीले के गर्नुभयो, AD parallel to OC। यसै हिसाबले हामी यो प्रुभ गर्न सक्छौँ। ल यस हिसाबले क्वेसन सल्भ गर्छौँ। यदि अझै पनि यो क्वेसनमा केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 8।
Question number 8, in the figure chord MN and RS are produced to meet at X. Prove that angle MXR equivalent to 1 upon 2 MR minus NS. यो पनि इम्पोर्टेन्ट क्वेसन छ। ल हेर्नु यसलाई कसरी गर्ने। पहिला सुरुमा गिभन लेख्नु पर्यो। गिभनमा के लेख्नु पर्यो? कर्ड MN र chord RS are produced to meet at X, त्यही गर्यो, जे दिएको छ त्यही गर्यो। टु प्रुभमा हामीले के गर्यो? एंगल MXR भनेको इक्विभ्यालेन्ट टु 1 upon 2 MR minus NS। अब यसमा हामीले कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन के गर्ने? यो एम र एस के गर्ने? जोइन गर्ने। एम र एस नभनेर एन र आर पनि जोइन गर्न सक्नुहुन्छ, केही छैन डाउट, जुनै गरे पनि हुन्छ। ल यसमा चाहिँ मैले एम र एस जोइन गर्यो, त्यो अनुसार एम र एस जोइन गर्यो, त्यही गर्यो, त्यो लेखेँ यसमा। अब प्रुफ पार्टमा पहिला स्टेटमेन्ट लेख्नुपर्छ, अर्कोतिर रिजन लेख्नुपर्छ। फर्स्ट स्टेटमेन्ट के छ हेर्नुहोस् त। अब यो ट्रायङ्गल हामीले एउटा क्लास 9 मा एउटा थियोरम पढेको थियो, जसमा के भनेको थियो भने exterior angle of a triangle is equal to the sum of two opposite interior angle। भनेको मतलब यो एंगल बराबर यो भनेको यो बाहिरको एंगल बराबर भनेको एक्सटेरियर एंगल बराबर भित्रको दुईटाको एंगलको के हुन्छ? सम हुन्छ। त्यो भनेको यो बाहिर angle equal to sum of two opposite interior angle। त्यो भनेको कति भयो? एंगल MXR, यो भनेको एक्सटेरियर एंगल, यो भनेको sum of two opposite interior angle भनेको यो प्लस यो हुन्छ। त्यही गर्यो एंगल MXR भनेको के हुन्छ? SMN plus angle MXR, यही गर्यो। अब यहाँबाट हामीले यो MXR निकाल्नु पर्यो। यो MXR भनेको कति हुन्छ? MSR minus, यसलाई उता ल्यायो भने माइनस हुन्छ, माइनस SMN हुन्छ। MSR minus angle SMN। यो के यसको रिजन के हो? By the relation exterior angle interior angle of triangle भनिहाल्यो भर्खर, एक्सटेरियर एंगल र इन्टेरियर एंगल रिलेसनबाट यो आएको। अब नम्बर 2 भनेको एंगल MSR भनेको यो एंगल, यो एंगल भनेको इक्विभ्यालेन्ट टु 1/2 यो हुन्छ, किनभने हामीलाई थाहा छ inscribe angle is half of opposite arc हुन्छ। यो हामीले अलरेडी प्रुभ गरिसकेको छौँ पार्ट 2 मा, I think part 2 मा हामीले गरेको थियो जस्तो लाग्यो, यो गरिसक्यो अलरेडी। त्यसैले यो के हुन्छ? इन्सक्राइब एंगल भनेको हाफ अफ अपोजिट आर्क, त्यसैले एंगल MSR भनेको के हुन्छ? इक्विभ्यालेन्ट टु 1/2 MR। त्यसै गरी फेरि SMN भनेको यो एंगल भनेको 1/2 के हुन्छ? आर्क NS। त्यही गर्यो। Statement 3 same by statement 2, statement 2 यो पनि इन्सक्राइब एंगल हो, यो पनि inscribe angle, inscribe angle opposite arc के हुन्छ? हाफ हुन्छ। यो पनि इन्सक्राइब एंगल अपोजिट आर्क के हुन्छ? हाफ हुन्छ। त्यही गर्यो स्टेटमेन्ट 2 र स्टेटमेन्ट 3। अब स्टेटमेन्ट नम्बर 1 मा के छ भने एंगल MXR भनेको angle MSR minus angle SMN छ। एंगल MXR त्यो लेख्यो, इक्विभ्यालेन्ट भयो। MSR भनेको के छ? 1/2 MR छ, माइनस यो भनेको के छ? 1/2 NS। यहाँ दुईटाबाट 1/2 1/2 के हुन्छ? कमन आउँछ, 1/2 कमन के बाँकी भयो? Arc MR minus arc NS। यसैले हामी फ्रम स्टेटमेन्ट 1, 2 र 3 बाट यो स्टेटमेन्ट प्रुभ गर्छौँ। यसैले हामी यो प्रुभ गर्छौँ। ल यदि अझै पनि यो क्वेसनमा केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, question number 9। In the given figure, chord DE and FG intersect in the circle at X. Prove that angle DXF equivalent to 1/2 DF plus GE. ल यो क्वेसनमा के भनेछ भने एउटा DF भन्ने कर्ड छ र अर्को FG, एउटा DE भन्ने कर्ड छ र अर्को FG भन्ने कर्ड छ। कर्ड भने थाहा छ हामीलाई, लङ्गेस्ट जसले चाहिँ दुईटा पोइन्ट सर्कमफरेन्समा टच गर्छ त्यसलाई पनि के भन्छ हामी कर्ड भन्छौँ। यसको बारेमा पनि हामीले पार्ट फर्स्टमा हामीले डिस्कस गरिसक्यो, कर्ड भनेको के हो थाहा छ होला। त्यसपछि DE र जी यो GF FG के गर्छ? कर्ड हो, दुईटा दुईटा कहाँ गएर इन्टरसेक्ट गर्छ? एक्समा इन्टरसेक्ट गर्छ। भनेपछि हामीलाई प्रुभ गर्नु भने चाहिँ एंगल DXF भनेको यो एंगल भनेको कति हुन्छ भन्ने छ 1/2 arc DF plus 1/2 arc G। यो दुईटाको आर्कको समको के हुन्छ? आधा हुन्छ भनेर प्रुभ गर्नु भनेछ। ल हेर्नु हामी कसरी यसलाई प्रुभ गर्छौँ। ल फर्स्टमा सोल्युसन गिभन लेख्नु पर्यो, गिभन जे थियो त्यही लेख्यो। Chord DE and FG intersect within circle at X. To prove जे दिएको त्यही हो, angle DXF equivalent to 1/2 arc DF plus arc G। अब कन्स्ट्रक्सनमा हामीले के गर्ने हो? यसमा D र G के गर्यो? जोइन गर्यो, D and G are join. अब यसको प्रुफमा पार्टमा एकतिर स्टेटमेन्ट र अर्कोतिर के लेख्छौँ? रिजन लेख्छौँ। अब फर्स्ट स्टेटमेन्ट छ एंगल DGX भनेको यो एंगल इक्वल टु 1/2 arc DF, किन भन्दा हामीलाई थाहा छ यो इन्सक्राइब एंगल हो, इन्सक्राइब एंगल अपोजिट आर्कको रिलेसन के हुन्छ? आधा हुन्छ। त्यसैले अहिले भर्खर पनि भनिहालेँ यहाँ नजिक इन्सक्राइब एंगल र त्यसको रिलेसन के त आधा गरेको थियो, त्यही अनुसार यहाँ पनि त्यस्तै गर्छौँ। एंगल DGX भनेको के हुन्छ? 1/2 DF। त्यसै गरी फेरि अब अर्को एंगल हुन्छ GDX भनेको यो एंगल, यो एंगल भनेको के हुन्छ? 1/2 यो हुन्छ हाफ G, यसको रिजन पनि त्यही नै हो, स्टेटमेन्ट 1 जस्तै हो। अब स्टेटमेन्ट 3 हेर्नुहोस् त, एंगल DXF भनेको यो एंगल, यो एंगल भनेको एक्सटेरियर एंगल हो र यो दुईटा भनेको के हो? अपोजिट दुईटा एंगलको के हो? सम हो। यो बाहिरको एंगल इक्वल टु यो एंगल प्लस यो एंगल हुन्छ, त्यही गर्यो। Angle DXF equal to angle DGX DGX भनेको यो प्लस एङ्गल GDX, GDX भनेको यो, यो एङ्गल इक्वल टु यो एङ्गल प्लस यो एङ्गल, त्यही गर्यो। Exterior angle of a triangle is equal to sum of two opposite interior angle. अब स्टेप नम्बर 4 बाट हेर्नु त एङ्गल DXF लाई DXM लेख्यो इक्वल टु अब DGX, यो DGX भनेको के छ 1/2 RDF, त्यही गर्यो प्लस GDX भनेको चाहिँ 1/2 RG, त्यही गर्यो फ्रम स्टेटमेन्ट 1, 2 एन्ड 3 बाट स्टेटमेन्ट नम्बर 4 भयो। अब स्टेटमेन्ट नम्बर 5 हेर्नु त एङ्गल DXF भनेको इक्विभ्यालेन्ट टु यहाँ पनि 1/2 छ, यहाँ पनि 1/2 छ, भनेपछि 1/2 कमन आउने भयो, के बाँकी हुन्छ RDF plus RG from statement 4। यसो हिसाबले हामी यो प्रुभ गर्न सक्छौँ। यदि अझै पनि यो क्वेसनमा केही कन्फ्युजन अथवा केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। Question number 10. In the adjoining figure, O is the center of the circle, C and D are the 2 points on the chord AB. If AC is equal to BD and arc AM is equal to arc BN, prove that angle ACM is equal to arc angle BDN. यो 2063 मा सोधेको। हेरौँ यो क्वेसन कस्तो चालले हामी गर्छौँ। ल यसमा के भनेको छ भने यो फिगर छ जसमा O भनेको के भनेको छ सेन्टर भनेको छ र C र D भनेको कर्ड, यो AB भनेको कर्ड हो जसमा दुईटा पोइन्ट छ C र D, जसमा हामीले के भनेको छ AC र यो BD के छ इक्वल छ र यो आर्क AM र आर्क BN के छ इक्वल छ भने हामीलाई प्रुभ गर्नु भने चाहिँ ACM भनेको यो एङ्गल र BDN भनेको यो एङ्गल, यो दुईटा एङ्गल इक्वल हुन्छ भने प्रुभ गर्नुपर्ने छ। हेर्नु पहिला सुरुमा हामीले गिभन लेख्नु पऱ्यो, गिभन थाहा छ, जे जे छ त्यही लेख्ने हो। O is the center of the circle and AC is equal to BD and arc BD AM is equal to arc BN, यो लेख्न सकिन्छ। टु प्रुभ हामीले जे दिएछ क्वेसन त्यही हो, angle ACM is equal to angle BDN। अब कन्स्ट्रक्सन हामी के गर्ने भने चाहिँ यो AM, A र M join गर्ने, B र N join गर्ने, त्यही गरेर जोइनिङ AM and BN। ल प्रुभ। अब एकतिर एस्टिमेट र अर्कोतिर के गर्छौँ रिजन लेख्छौँ। नम्बर 1 मा छ हामीलाई दिएको छ ए आर्क AM र आर्क BN के छ इक्वल, त्यही हो नम्बर 1 गिभन। नम्बर 2 मा के छ यो आर्क AM र आर्क BN मा दुवैतर्फ हामी के गर्छौँ आर्क MN के गर्छौँ जोड्छौँ भने यो आर्क MN के गर्छौँ यसमा पनि जोड्छौँ र यसमा पनि यो आर्क MN के गर्छौँ एड गर्छौँ। Arc AM plus arc MN equal to arc BN plus arc MN, adding MN on arc MN on statement 1, both side of statement 1। भनेपछि स्टेटमेन्ट 1 को दुवैतर्फ हामी के गर्छौँ आर्क MN जोड्छौँ भनेपछि आर्क AM मा MN जोड्नु त आर्क AM भनेको यति हो, यसमा यो जोड्यो भने के हुन्छ यो AMN हुन्छ अथवा AN, arc AN अथवा आर्क AMN, त्यही भयो इक्वल टु। त्यसै गरी BN मा यो MN जोड्यो भने के हुन्छ BNM, त्यही भएर AMN equal to BNM भयो। यस्तो हिसाबले यो भयो। अब यसपछि अब यहाँबाट के भयो यो आर्क र यो आर्क के छ इक्वल छ भनेपछि यो आर्क इक्वल हुनुको मतलब के हो, यो आर्क इक्वल हुनुको मतलब के हो एङ्गल MAC, MAC पनि इक्वल, MAC र यो आर्क पनि इक्वल छ भनेको मतलब के हो यो पनि एङ्गल NBD पनि इक्वल भयो भनेपछि यो एस्टिमेट 2 बाट इक्वल आयो, यो दुईटै आर्क इक्वल छ भने यस सबटेन्ड गरेको इन्सक्राइब एङ्गल अथवा एङ्गल एट the circumference पनि के हुन्छ इक्वल हुन्छ। त्यो अनुसार एस्टिमेट 3 बाट के भयो यो यसको एङ्गल यसले सबटेन्ड गरेको एङ्गल कुन हुन्छ एङ्गल MAC हुन्छ, यसले सबटेन्ड गरेको एङ्गल कुन हुन्छ NBD हुन्छ। एङ्गल MAC र एङ्गल NBD के हुन्छ इक्वल हुन्छ, किनभने यो दुईटै आर्क के छ इक्वल छ, त्यसैले एङ्गल MAC र एङ्गल NBD के भयो इक्वल भयो। अब एस्टिमेट नम्बर 4 मा यो दुईटा ट्रायङ्गल हेर्ने चाहिँ MAC triangle र NBD triangle, यो दुईटा ट्रायङ्गल ध्यान दिएर हेर्ने, जसमा हामीले के छ पहिला सुरुमा हामी यो दुईटा ट्रायङ्गललाई के गर्छौँ कङ्ग्रुएन्ट प्रुभ गर्छौँ। कसरी कङ्ग्रुएन्ट प्रुभ गर्छौँ पहिला हेर्ने AC equal BD, यो यस हो, यो क्वेसनमा अलरेडी दिएको छ AC equal BD, यो गिभन भयो। अब यसपछि नम्बर सेकेन्डमा छ angle MAC equal angle NBD, यो ए भयो, यो हामीले अलरेडी स्टेप नम्बर 3 बाट अलरेडी प्रुभ गरिसक्यो, यो नम्बर 2 भयो, यस ए भयो। अब एउटा यस चाहियो, यस भनेको के भयो अब यो यदि आर्क MN, arc AM र आर्क NB equal छ भने यसले यो AM र BN पनि के हुन्छ इक्वल नै हुन्छ, किनभने हामीले यसको बारेमा पनि अलरेडी डिस्कस गरिसकेको छ। यो आर्क इक्वल छ भने यो पनि के हुन्छ इक्वल हुन्छ, त्यसैले आर्क AM र आर्क BN equal छ भने AM र BN पनि के हुन्छ इक्वल हुन्छ, त्यसैले AM equal BN किनभने आर्क AM र आर्क BN के छ इक्वल छ। यसै हिसाबले नम्बर 5 बाट एङ्गल ट्रायङ्गल MAC र ट्रायङ्गल NBD के गर्यो हामीले कङ्ग्रुएन्ट प्रुभ गरे, कसरी SAS एक्जिमबाट हामीले यो दुईटा ट्रायङ्गललाई के गर्यो हामीले कङ्ग्रुएन्ट प्रुभ गर्यो। अब यो दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट प्रुभ भएपछि हामीलाई थाहा छ एङ्गल ACM भनेको यो हो र एङ्गल BDN भनेको यो हो, भनेपछि यो पनि यो दुईटा ट्रायङ्गलको यो दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट भएपछि यो यसको कोरस्पोन्डिङ एङ्गल हो र यो यसको कोरस्पोन्डिङ एङ्गल भनेपछि कोरस्पोन्डिङ एङ्गल र कङ्ग्रुएन्ट ट्रायङ्गल पनि के हुन्छ यसमा इक्वल हुन्छ। यो दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट भयो भने कोरस्पोन्डिङ एङ्गल पनि के हुन्छ इक्वल हुन्छ। त्यसै हिसाबले हामी statement number 6 angle ACM equal to angle BDN prove गर्छौँ। यसै हिसाबले कोरस्पोन्डिङ एङ्गल र कङ्ग्रुएन्ट ट्रायङ्गल भन्ने रिजन लेख्छौँ, यसै हिसाबले हामी यो प्रुभ गर्न सक्छौँ। ल यसै हिसाबले हामी यो क्वेसन नम्बर 10 पनि कम्प्लिट गर्छौँ। अब नेक्स्ट भिडियोदेखि हामी क्वेसन नम्बर 11 देखि सुरु गर्छौँ।
I hope you have understand today video. यदि आजको भिडियोमा केही कन्फ्युजन अथवा केही डाउट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching our video. Stay tuned to our channel for upcoming videos. If you have any doubt regarding to the video, please let us know in the comment section, or you can WhatsApp or Viber or message us on the given details in the description box. Thank you.